हेलो नमस्कार, म पूर्ण चामलिङ राई, पूर्व हलसी खोटाङ। र मैले के भन्न चाहन्छु भनेदेखि, के अनुरोध छ भनेदेखि, हामीहरूले कुनै पनि सोसल मिडियाहरू चलाउँदाखेरिमा हैन, विभिन्न किसिमको सोसल मिडियाहरू छन्, विभिन्न किसिमको प्लेटफर्महरू छन्। यस्ता किसिमको प्लेटफर्महरू चलाउँदाखेरिमा हामीहरूले आफ्नो हैन जुरिएको, आफ्नो जुन जन्मिँदाखेरिमा जुराइदिएको जुन नामहरू छन् हैन, जुरिएको जुन नामहरू छन् ती नामहरू मात्रै प्रयोग गर्नुहोला। कसैले त्यस्तो किसिमको हैन निकनेमहरू, फेक नामहरू प्रयोग गरेका हुन्छन्, राजा रानी बेबु है, मम एन्ड डेड, डेड मम हैन, यस्तो किसिमको हैन तपाईँहरूले सोसल मिडियामा पाउनुभयो भनेदेखि त्यस्तो व्यक्तिहरूसँग तपाईँहरूले पछाडि हट्नुहोला, व्यवहारहरू नगर्नुहोला। त्यस्तो निकनेमहरूले धेरै अहिले यस सोसल मिडियामा हैन बजार पिटिरहेको छन् र विभिन्न किसिमको नचाहिँदो कामहरू पनि गरिरहेका छन्, लुट्ने धनजनको क्षतिहरू पनि गरिरहेका हामीले पाइरहेका छौँ। जसकारण जब निकनेम पाउनुहुन्छ त्यो व्यक्तिलाई तपाईँहरू सक्नुहुन्छ भनेदेखि अनफलो गर्नुहोस्, टाढे रहनुहोस्। यो चाहिँ मेरो भनाइ छ है त। अहिले देखिरहेको छौँ हामीले त्यस्तो किसिमको निकनेमहरू प्रयोग गरेर विभिन्न किसिमको सोझा सिधाहरूलाई फसाइरहेको हामी देखिरहेको छौँ हैन, जनको पनि धनको पनि क्षति भएको देखिरहेका छौँ। र त्यस्तो व्यक्तिहरूलाई हामीले कहाँ खोज्ने, कसरी खोज्ने, ठेगाना के हो, घर के हो, नाम के हो, थर के हो, थाहा हुँदैन। राजा छ उता बेबु छ, राजा छ उता बेबु छ, उता के नाम लागेको हुन्छ है, कसैले कस्तो कस्तो होइन के के नाम लाग्छ। त्यस्तो नाम लाउने व्यक्तिहरूसँग टाढो रहनुहोला, तिनीहरू फ्रड हुन् भनेर जान्नुहोला। र दोस्रो कुरा के भन्न चाहन्छु भने पनि, जसरी त्यस्तो निकनेम राख्नुभएको छ त्यस्तो निकनेम राख्दा पनि आफ्नो फेस, आफ्नो ठेगाना, आफ्नो होइन थर नामहरू प्रष्ट दिनुहोला। तपाईँहरूले जति खानुहुन्छ नि होइन, करोडौँ खानुहुन्छ नि, तर ती करोडौँ तपाईँहरूलाई पच्दैन। तपाईँको 12 होइन पुस्तालाई ती एउटा थोरा स्यानले काम गर्छ, गन्धले काम गर्छ है त। तपाईँहरूको 12 पुस्तालाई त्यो काम पुग्यो। तपाईँ मर्नुहुन्छ, तपाईँको जिन्दगी रमाइलो हो, राम्रो हो, तर तपाईँको 12 पुस्ताको लागि त्यो घातक साबित हुन जान्छ, हेर्नुहोला होइन। विभिन्न किसिमको मिडियाहरू लगाएरै ती तपाईँको पुस्तालाई उपचार खर्च जुटाउनु पर्ने अवस्था आउँछ, हेर्नुहोला। यस्तो किसिमको कुनै पनि निकनेम प्रयोग गरेर कसैलाई सोझो सिधालाई फकाएर होइन, लोभ लालच देखाएर तपाईँले पैसा नलिनुहोला, ज्यान नलिनुहोला, यो भन्न चाहन्छु है त। कस्तो लाग्यो सोझोलाई यो कमेन्ट तपाईँले राम्रै गर्नुहुन्छ। जसले त्यस्तो निकनेम प्रयोग गरेर विभिन्न किसिमको होइन कामहरू गर्नुभएको छ नि, व्यापार गर्नुभएको छ, ती व्यक्तिले नराम्रो काम कमेन्ट गर्छ, चोरले चोरको सपोर्ट गर्छ है त। ओके साथीहरू, नमस्कार।